यति बेला हामीसँग संवादको लागि युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
अहिले नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहको जुन जुम्लामा गएर उहाँले भ्लग भिडियो बनाउनु भयो भन्नाले उहाँले जुन ढङ्गले त्यहाँ चर्चा परिचर्चा उहाँको त्यहाँ भयो, अहिले यो आलोचनाको विषय नै बनाएको छ। तर कतिपयले चाहिँ फेरि नवयुवराज भएर हिजोको शाही परिवार राज संस्थाको खानदान भएर पनि भद्रता, शालीनता र सरलता देखेर प्रशंसा गरिरहेछन्। कतिपयले चाहिँ हिजै कङ्गाल बनाएको तिम्रै जिजे बाजेको पालामा अहिले के यो भोटे कुकुरो छाउरा जस्तो गरेर तिमीले त्यो जुम्ला चिनाइराख्नुपर्छ र भन्ने पनि चर्चा गर्नुभयो सांसदले। कसरी हेर्नुभयो यो विषयलाई?
अब हृदयेन्द्र पहिलो कुरा त नेपाली हुन्, नेपाली नागरिक भएको हैसियतले उनलाई नेपाली नागरिकले विदेशीले पनि आएर घुम्न डुल्न पाउँछ नि, होइन?
हो हो
अनि अर्को कुरा भनेको उनी विदेश सबै अमेरिकामा पढ्दै गरेर नेपाल आएका मान्छे हुन्।
हो,
नेपाल आउँदा नेपाली मोह उहाँ कति छ भन्ने कुरा उनको शालीनता भद्रताले देख्न सकिन्छ त्यहाँ, होइन?
त्यहाँ पनि म विदेश गएर म फर्किन्छु भनेर आज पढाइ कम्प्लिट भएपछि हो।
फर्क हो। तर अहिले जुन तपाईँको एउटा कुनै घाँस खाने हो कि होइन, त्यो आची नै खाने हो कि के खाएर बाँचेकी छ त्यो मान्छे मलाई थाहा भएन। तर जुन भोटे कुकुर छाउरोसँग उसलाई लगेर तुलना गर्नु र यसरी विवादमा पर्न खोज्नु चाहिँ उसले आफ्नो खुट्टामा बन्चरो हानेको कुरा बुझ्नु भएन। यो कुरा गर्दै गर्दाखेरि मलाई तपाईँलाई माओवादीका यी साथीहरू माओवादीकै नेतृत्व जस्तो लाग्छ मलाई। माओवादी भन्ने पार्टीले तुरुन्तै ती लेडिजलाई, ती महिलालाई एक्सन लिनुपर्छ, कारवाही गर्नुपर्छ उनलाई।
सांसद हुनुहुने।
कुनै पनि व्यक्तिको विषयमा त्यसरी टिका टिप्पणी गर्न पाइँदैन नि, उनको व्यक्तिगत अधिकार छैन र कुन बाबुबाजेको पालाको कुरा ल्याएर एउटा नातिलाई दोष दिन मिल्छ होइन? आफूले के गर्यो भन्ने कुरा आफूले बिर्सिनु भएन नि। आज तपाईँलाई गणतन्त्रको नाममा गणतन्त्र भित्र्याएको 18 वर्ष भयो, के नाप्यौ त? के नाप्यौ? आफूले भुत्रो भाङ के नाप्नु छैन, अनि अर्काले के गर्न खोज्दा डरले जलेर चाहिँ भस्म खरानी भएर जे पाए त्यो बरबराउने। त्यो हुँदाखेरि यस्ता दिमाग खुस्केका, दिमाग बिग्रेका र त्यति पनि एनालाइसिस गर्ने पावर नभएका मान्छेहरूसँग कुरा गर्ने व्यर्थ हो, होइन? अब जहाँसम्म रह्यो हृदयेन्द्रको विषयमा कुरा रह्यो, होइन?
भावी राजा हुन सक्छ नि
यस्तो छ, भावी राजा भोलिको दिनमा नेपाली जनताले चाह्यो भने नि यो देशको सबभन्दा ठुलो शक्तिशाली होइन, तागत सम्पन्नशाली भन्ने नेपाली जनता हो नि त।
भने त जनताले हो नि।
नेपाली जनताले चाह्यो भने कसै बाबु के लाग्छ र? लाग्दैन नि। त्यही भएर आज मैले राजाको रूपमा हेरिनँ। तपाईँ हामीले आज जुम्लाको नेपाल अधिराज्यको कुना कानीमा गएर हामीले त्यहाँको भ्लगहरू बनाउने, भिडियोहरू बनाउने र आफ्नो प्रदर्शन गर्न पाउँदैनौँ र उनले बिचरा गरेको त्यही होइन।
हो
त्यो गर्दाखेरि उनको खिसी गर्नुपर्ने, उनको मजाक उडाउनु पर्ने र उनको विषयमा कमेन्ट गर्नुपर्ने के?
होइन, उनले राजा सही, राज संस्था सही भनेर त्यो राजनीतिक कुरा पनि गरेका छैन।
उनले कहिले पनि जहिले पनि तपाईँको राज संस्थाको कुरा उनले कहिले गर्दैन, उनले नेपालीको कुरा गर्छन् क्या, होइन?
हो
ती पनि बिचरा बालक होइनन्, 22-23 वर्षको भनेको तपाईँ हाम्रो भाइ लोकतन्त्र हो त्यो।
हो, फेरि यो लोकतन्त्र हो भने त फेरि उसले पनि राजनीति गर्न पाइहाल्छ नि।
अनि अर्को कुरा लोकतन्त्रको दिशमा र अर्को कुरा उनैको बाबुबाजेले सृष्टि गरेर बचाएर राखेको देश हो यो, जसले जेसुकै भने पनि।
हो हो
नत्र भने जुन बेला तपाईँलाई संसारका ठुला ठुला शक्ति केन्द्रहरूले संसारमा तपाईँलाई बल मचाइ गरेर हडप्ने बेला भइरहेको बेलामा यद्यपि त्यो बेला पृथ्वीनारायण शाहले यो देशमा छरिरहेका हजारौँ राज्यहरूलाई समेटेर एउटा नेपाल नबनाएको भए र पावरफुल नेपाल नबनाएको भए आज नेपाल भन्ने देशै रहँदैन थियो, होइन?
हो
हामी नेपाली भनेर गौरव गर्ने ठाउँ हुँदैन थियो।
हो,
तपाईँ हामीले बोल्दै गरेको नेपाली भाषा यो संसारभर लोप भएर जान्थ्यो। उनको योगदानको कारणले गर्दाखेरि एउटा सिङ्गो नेपाल बन्न सफल भयो, जसले गर्दा आज हामी पुर्खाको देश, हामी बाजे पुर्खा उत्पत्ति भएको देशमा हामी बस्न पाएका छौँ। हाम्रो पिता पुर्खाले बोलेको भाषा नेपाली ल्याङ्ग्वेज बोल्न पाएका छौँ, होइन? र संसारमा म नेपाली हुँ भन्न पाएका छौँ। तर यद्यपि त्यो नहुन्थ्यो भने, नेपालै हुँदैन थियो भने हामी नेपाली कसरी हुन्थ्यौँ होला त? त्यसो हुँदाखेरि त्यो बेला कति कुन दुःखले यो देशलाई हुर्काएर बढाएर यो देशलाई यसरी लिएर आए। अनि आज स्यालको के अरे बाघको स्यालोमा छालामा स्यालको रजाइ गर न राज्य के राजनीति गर्न पाइन्छ त? नेपाली जनताको मन जित न, नेपाली जनता मन जितेर गएर मजाले संसद भएर भत्ता र सेवासुर डकरिरहेछौ, हँसिरहेछौ, हँसुर र भ त अर्काको किन खेदो खन्नु पर्यो, अर्कादेखि किन डरेर भस्म खरानी हुनु पर्यो? त्यो भएको कारणले गर्दाखेरि माओवादीलाई पनि मेरो जस्तो प्रचण्डप्रति अथवा माओवादीका केही पक्षहरू मलाई राम्रो मान्ने मान्छे हुँ म, कुरा बुझ्नु भएन। सैद्धान्तिक रूपमा केही पक्षहरूलाई मैले अहिले एमाले र काङ्ग्रेसको तुलनामा धेरै गुणा माथि राखेको पार्टी हो। तर यो पार्टीले यस्ता खालका गतिचाला कुरा गर्दै जानु चाहिँ मेरो विचारमा राम्रो होइन, आफ्नो लागि आफै आत्मघाती हो यो।
आफ्नै लागि आत्मघाती हुन्छ। अहिले रविमाथि राजनीतिक प्रतिरोध साधियो भन्दै राजसभाले जसरी 1.5 महिना 2 महिनादेखि हस्ताक्षर अभियान चलाइराखेको छ, यो एक महिनाको बिचमा 30-33 लाख जति हस्ताक्षर सङ्कलन भयो भन्ने कुरा आएको छ। यो हस्ताक्षर अभियानमा जुन ढङ्गको आकर्षण अथवा सक्रियता सहभागिता देखिएको छ। कसरी हेर्नु भएको छ यहाँले यसलाई?
अनि जब यो हस्ताक्षर अभियान सुरुवात हुने बेलामै हजुरलाई एकचोटि हजुरले पहिला पनि भिडियो हेर्नुभयो भने तपाईँकै च्यानलमा मैले बोलेको छु।
हो हो
यद्यपि यो नेपाली जनताको पहुँचमा र घर घरमा पुर्याइयो भने होइन, र रविको विषयमा तपाईँलाई के लाग्छ भनेर हामीले आम नेपाली जनतालाई सोध्न सक्ने हो भने मिनिमम 50 लाखदेखि लिएर 1 करोडसम्म हस्ताक्षर चाहिँ कलेक्सन हुन्छ भनेर मैले सुरुमै बोलेको थिएँ होइन।
हो हो 30 लाख नागिसक्यो।
नभन्दै आज हेर्दाखेरि तपाईँलाई भन्नुहुन्छ भने आज हेर्दा तपाईँलाई 35 लाखको हाराहारीमा आजसम्म गर्दाखेरि 35 लाखको हाराहारीमा कलेक्सन भइसकेको छ, जबकि तपाईँलाई दूर दराजका गाउँहरूमा अझ पनि पुग्न पाएको छैन।
हो हो हो
जस्तो तपाईँलाई हिजो अस्ति मैले एउटा न्युज हेर्दै थिएँ तपाईँलाई पर्वतमा होइन, अब त्यो रवि लामिछानेको विषयमा जुन तपाईँको हस्ताक्षर सङ्कलन गर्न गएकाहरूलाई त्यहाँका झोलेहरूले निर्घात कुटेको, कुटपिट गरेको पनि हामीले देखेका छौँ।
हो हो ए ए
भने त्यस्तो खालको तपाईँलाई यो चारैतिरको दबदबा, एमाले र काङ्ग्रेसको दबदबा र गुन्डागिर्दी शैली चलिरहेको छ देशमा।
हो
चलिरहँदै गर्दा पनि तपाईँलाई आज 35 लाखभन्दा बढी हस्ताक्षर कलेक्सन भइसकेको छ।
हो
यद्यपि गाउँ गाउँमा, घर घरमा र नेपाली जनताको, सम्पूर्ण नेपाली जनताको पहुँचमा पुर्याउने हो भने तपाईँलाई 1 करोड नाग्छ।
हो
मैले किन पनि भने भन्नुहुन्छ भने नेपाली अहिले 70 लाखदेखि लिएर 1 करोडको हाराहारीमा विदेशमा छन् र विदेशमा बस्ने सारा नेपालीको चाहना भनेको त्यही नै छ होइन, र हस्ताक्षर गर्ने नै छ।
हो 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 यो हस्ताक्षर गर्ने चाहना
किनभने यो 26, यो 34-35 वर्षदेखि स्पेसली एमाले र काङ्ग्रेसले होइन मिलीजुली बाँडीचुँडी गरेर देशलाई लुटिरहेका छन् होइन।
हो
यो लुट्ने क्रममा आज संसार कहाँदेखि कहाँ पुग्दाखेरि नेपाललाई ढुङ्गे युगतिर यिनीहरूले फर्काइरहेका छन्।
हो
किनभने नेपालको सबैभन्दा ठुलो शत्रु र नेपालको सबैभन्दा ठुलो तपाईँलाई डिफल्ट र कमजोरी भनेको चाहिँ भ्रष्टाचार भयो, जसले गर्दाखेरि आज संसारकै सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा नेपाल गनिन थालेको छ होइन।
हो हो
जहाँ कि तपाईँलाई योभन्दा अघिल्लो चुनावमा हेर्नु, अघिल्लो सरकारले तपाईँलाई मन्जु खाँडलाई पक्राउ पुर्जी जारी गरेर खोज्दै थियो होइन, उनी भागेर बेपत्ता भइन्।
हो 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 हो
जब तपाईँले यो प्रधानमन्त्रीको लालची केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि त्यो प्रधानमन्त्रीले के गर्यो भन्दाखेरि अहिले होइन पुरस्कार स्वरूप जसलाई तपाईँको कारागारमा राखेर उसको अनुसन्धान गरिनुपर्ने होइन, मानव तस्करमा अनुसन्धान गर्नुपर्ने, उसलाई त्यो हैसियत त्यो लेभल नभएको मान्छेलाई 14-14 अरब घोटाला काण्डको मतियार बनाएर होइन, अथवा डाडु पुनः जिम्मा लगाएर होइन तपाईँलाई विमानस्थलको जुन 14 अर्ब जुन घोटालाको प्रोफाइलको संयोजक भनेर पठाएको छ।
हो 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 हो
यहाँबाट नेपाली जनताले के बुझ्ने, सारा संसारले के हेर्छ कुराहरूलाई?
हो
अघिल्लो चुनावमा प्रचण्डको पालामा जति जति व्यक्तिहरू तपाईँलाई कानुनी कटघरामा आउन तयारी अवस्थामा थिए, जो व्यक्तिहरूको तपाईँलाई एउटा अनुसन्धानको प्रक्रिया अघि बढेको थियो, ती सबै व्यक्तिलाई यो अहिलेको भ्रष्ट होइन र संसारकै यो इतिहासकै सबैभन्दा कलङ्कित सरकारले सबैलाई पुरस्कृत गरेन।
हो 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 हो
कसैलाई मन्त्री बनाइदियो होइन, कसैलाई के कसैलाई के, हुँदा हुँदै तपाईँको मन्जु खाँडलाई अहिले आएर तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलको संयोजक बने
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हो त्यहाँको भ्रष्टाचार भएको विषयको अनुसन्धान समितिको संयोजक बनाइ।
हो। यो चोरलाई चौतारो, साधुलाई सुली भनेको यही हो क्या, यहाँ लागु हुन्छ
यहाँनिर तपाईँले हस्ताक्षर अब 50 लाख 1 करोड पुग्छ भनिराख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति रवि लामिछानेको त्यो पार्टीको हस्ताक्षर अभियान लक्षित के टिप्पणी गर्नुभयो अथवा कटाक्ष गर्नुभयो भने कता कता मलाई लाग्छ यो हस्ताक्षर 3 करोड पनि नाग्छ कि भन्ने शङ्का लागिरहेको छ मलाई भन्नुभयो।
होइन। बिचरा प्रधानमन्त्रीलाई त म किन पनि दोष दिन्न भन्दाखेरि
2 करोड 91 लाख जनसङ्ख्या छ, 3 करोड नै नाग्छ कि भन्ने तरिकाले उहाँले हेर्नु।
उहाँको चाहिँ जुन एउटा बोल्ने शैली, बोल्ने तरिका र जुन तरिकाले उहाँले कुरा गर्नुहुन्छ नि, त्यो हुँदाखेरि जुन तपाईँको अहिले मार्केटमा हल्ला छ नि, औषधिको ओभरडोज भइसकेपछि त्यो ओभरडोजको तपाईँलाई ले गरेको असर हो होइन। प्रधानमन्त्रीले होसमा बोल्दैनन्, बेहोसमा बोल्छन्, बेहोसमा बोल्छ।
होइन 3 करोड नाग्न सक्छ त उहाँले भने चाहिँ।
ए बाबा, नत्र भने तपाईँलाई शिव पुराण पढ्दा हुँदैन। यो संसारमा तपाईँलाई शिव पुराण त्यत्रो त्यत्रो तपाईँको हेर्दाखेरि तपाईँलाई शिवको अस्तित्व कहाँबाट सुरु भयो, महादेवको सुरुवात कहाँदेखि सुरु भयो थाहा छैन। आज गएर तपाईँको खोटाङको एउटा कुनामा जन्मेका चामलिङ हुन्, शिव चामलिङ शिव भन्ने नि, त्यस्तो खालको हावादारी कुरा गर्ने प्रधानमन्त्रीको त के कुरा गर्ने भने के त्यो कुरा
होइन 3 करोड हस्ताक्षर पनि नाग्न सक्छ भन्नुभयो, यो के भन्नु खोज्नुभयो उहाँले?
होइन। उहाँहरूलाई कस्तो बानी छ भन्दाखेरि तपाईँलाई जस्तो त्यही उनैकै पार्टीका नेताहरूले भन्छ नि त, एउटा व्यक्तिले 50औं पटकसम्म हस्ताक्षर गराएको छ होइन, अनि नस्तरी भित्र बाहिर बाहिर दुई चारजना बसेर भित्र बसेर टन्नाटन हस्ताक्षर गरेका छन् भन्ने खालको कुरा उहाँहरूले गर्छन् नि।
हो नक्कली हस्ताक्षर भन्ने कुरा। हो
उहाँहरूले चाहिँ त्यो आफ्नो अनुभव सुनाएको हो क्या, कुरा बुझ्नु भएन।
ए हो
कुनै बेला चुनाव हुँदा नेपाली जनताले भोट हाल्ने एकतिर, सारा आफ्नो पकडा लिएर बुथ क्याप्चर गर्ने यिनीहरू पुरै कृत्य काम गरेको, फर्जी काम गरेको अनुभव छ नि त, अनुभव छ नि।
ए ए आफ्नै अनुभव सुनाएको
हो, त्यसमा चोरले अरूलाई चोरै देखिने हो, कुरा बुझ्नु भएन?
हो हो।
जस्तो आफू त्यस्तै च्यापु भन्छ नि, आफू जस्तो छ अरूलाई त्यस्तै देखिने त हो नि। त्यसो हुँदाखेरि उनलाई यो खिसीटिउरी गर्न बाहेक, यो हावादारी कुरा गर्न बाहेक होइन, र आफ्नालाई बचाएर युवा शक्तिलाई पेल्न बाहेक केही जानेको छ नि त अहिलेसम्म होइन। त्यसो हुँदाखेरि अब उनको पनि यो बाङ्गो उम्लो पार्ने दिन धेरै छ जस्तो मलाई लाग्दैन होइन।
किन?
त्यो देखाइ धोती खोलिसक्यो त यिनीहरूको होइन।
हो, विद्यालय त विद्यालय चुनौती दिइसक्यो त होइन?
अब विद्यासँग त उनी डराएर हिँडेका छन्, विद्यालय त यसरी चुनौती दिने भइहाल्यो नि होइन।
हो हो
त्यति मात्रै नभएर तब अब सबै यिनीहरूको धोती खोल्ने नेपाली जनता हो, नेपाली जनता त अगाडि आइसके होइन।
हो हो हो
आज यिनीहरू तपाईँलाई एउटा कुनै पनि एउटा के अरे तपाईँलाई एउटा सार्वजनिक ठाउँमा जान डराउँछन्, जाने हिम्मत र हैसियत राख्दैनन्।
हो
प्रधानमन्त्रीको त टाउकेको कुरा छोड्नुहोस्, टाउके भयो, टाउकेका जति पनि तपाईँको हनुमानहरू थिए, हनुमान पनि जान सक्दैनन् क्या आज, कुरा बुझ्नु भएन?
हो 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 हो
यो हनुमानहरू पनि तपाईँ गाउँमा जान सक्ने अवस्था त छैन।
हो
त्यो कारणले गर्दाखेरि आफ्नै पार्टीको कार्यक्रममा जाँदाखेरि चार चारवटा घेरा राखेर जाने यस्ता हुतियारहरूले तपाईँको अहिले आएर नेपाली जनतालाई लर्कार्न र नेपाली जनतालाई तपाईँको खिसीटिउरी गर्न र भद्दा मजा गर्न सुहाउँछ। त्यो भएको कारणले गर्दाखेरि उहाँको विषयमा म कुरै गर्न चाहन्न भन्छु कि अब, किनभने त्यो कुरा गोरा गरेर अर्थै छैन।
हो। होइन, नेपाली काङ्ग्रेसले अब जस्तो यो रूपन्देही 3 मा निर्वाचन क्षेत्र नम्बर 3 मा चाहिँ अहिले अब कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ, त्यहाँ रासपाले चाहिँ अब सार्वजनिक रूपमा दरखास्त आह्वान गरेको छ भन्नाले तपाईँहरू उम्मेदवारको लागि योग्य हुनुहुन्छ भने हामीलाई नाम पठाउनुहोस्, हामी तपाईँहरूको योग्यता र क्षमताको आधारमा हामी उम्मेदवारी अगाडि बढाउँछौँ, तपाईँहरूलाई उम्मेदवारीको रूपमा अघि सार्छौँ भनिरहेछ। तर काङ्ग्रेसले चाहिँ भुटानी शरणार्थी प्रकरणमा जोडिएको अहिले धरोटीमा छुटेको बालकृष्ण खाँडलाई नै उम्मेदवार बनाउने कुराहरू आइरहेको छ, कसैले मान्छे छैन भनेर?
होइन, बनाउँछन् यिनीहरूले, बनाउँछन्। त्यो मोहम्मद आलम अहिलेसम्म उठाएको छैन होला हस्पिटलबाट, उठ्या त उसैलाई उठाउनै सक्थे होइन, छैन नि त अरू प्रतिभा।
ए हो, होइन सबै पाए नि त ममता आलम, अफ्ताब आलमले त 25जना इँटाभट्टा जिउँदै जलाएको भनेर आरोप लागेको मान्छे।
अनि त्यही त हेर्दै जानु होला, हेर्दै जानु होला, पाल पराउने यिनीहरूले मोहम्मद आलमलाई यिनीहरूकै कार्यकालमा मन्त्री बनाएको छैन मलाई भन्नु होला। तिनीहरूले यिनीहरूले जे जे गर्छन् नि त्यो गर्ने कुरालाई अनौठो मान्न मिल्दैन।
होइन, रासोपामा चाहिँ उम्मेदवारको फालाफाल, तर यिनीहरूमा चाहिँ उम्मेदवार नभएर त्यही अब भुटानी प्रकरणमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका मान्छेहरूलाई उठाउनु पर्ने अवस्था हो त काङ्ग्रेसको।
भुटानी शरणार्थी काण्ड मात्रै नभएर जुनसुकै काण्डमा उठेका र दुधै नै नुहाएका गएछन् भने पनि यिनीहरूको जमानत जफत हुन्छ, लेखेर राख्नु होला।
रूपन्देही 3मा त्यसो भए रासोपाले जित्छ, कतिपयले त रासोपाकै जमाना जफत हुन्छ भनिरहेका छन्।
जमानत जफत हुन्छ, जमानत जफत हुन्छ। त्यो राजसभाको जमानत जफत हुन्छ भन्ने चाहिँ त्यो डरले त्यो कालो भएर डढेको ठुटो हो त्यो होइन, डढेर भस्म भएको छ, के बोलौँ के बोलौँ भनेर तपाईँलाई त्यो होसमा होइन क्या, त्यो बेहोसमा बोलेको कुरा बुझ्नु भएन।
हो हो,
किनभने त्यो त अहिले सारा सबै संसारमा देखिएको छ, त्यसको रिजल्ट देखिएको छ नि। त्यसो हुँदाखेरि तपाईँलाई रूपन्देही 3 मा अरू नउठे हुन्छ, यिनीहरूको सबैको जमानत जफत हुन्छ, जित्छ।
जित्छ रासोपाले जित्छ।
किनभने राजसभाले किन जित्नुपर्छ भने, राजसभाले जित्नु जरुरी किन छ अहिले भन्नुहुन्छ भने नेपाली जनता जहिले न्यायको पक्षमा हुन्छन् होइन।
हो हो
नेपाली जनता जहिले पनि न्यायिक तपाईँले राज्यमाथि विश्वास गर्छन् होइन, कानुनी राज्यमाथि विश्वास गर्छन्, तर यो बेमान राज्यमाथि नेपाली जनताले विश्वास गर्दैनन्।
हो हो हो
किन यिनीहरू त बेमान हो नि त।
हो
जो जो व्यक्तिहरूलाई तपाईँलाई अहिले खोरमा लानुपर्ने ती व्यक्तिलाई पुरस्कृत गरेर मन्त्री बनाइरहेछन् होइन। जस्तो तल बालेश्वरको जग्गा प्रकरणमा मुछेका व्यक्ति मन्त्री छैनन् अहिले होइन, ऊर्जा मन्त्री छन्
हो हो, ऊर्जा मन्त्री छन् त होइन। अहिले त विद्युतै चुहावट बढ्यो, 1 अङ्कको थियो कुलमान हुँदाखेरि अहिले 2 अङ्कको विद्युत चुहावट हुन थाल्यो। 1 अर्ब कति कति करोड युनिट बिजुली चुहावट भयो भन्ने कुरा आयो।
होइन। त्यो त क्लियर छ त। आजभन्दा तपाईँलाई 8 वर्ष पहिला 20 घन्टा 22 घन्टा लोड सेडिङ तपाईँ हामीले बेहोरेको होइन।
चितवनमा त सुरु भइसक्यो त।
जब तपाईँलाई प्रचण्डको सरकार आएर प्रचण्डले तपाईँलाई जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाइसकेपछि प्रचण्ड र जनार्दन शर्माको तपाईँलाई एउटा एक्टिभनेसको एक्टिभ एउटा पोजिटिभिटीको कारणले गर्दाखेरि कुलमान घिसिङलाई त्यो ठाउँमा ल्याउन सफल भए, जसले गर्दा आज 8 वर्षदेखि नेपालमा पुरै विद्युत तपाईँको लोड सेडिङ हटेको थियो।
हो,
आज अहिले लोड सेडिङ सुरु भयो।
तर सुरु भयो त, चितवनमा सुरु भयो त 6-6 घन्टा
आज तपाईँलाई बर्खाको बेलामा, यो बेलामा तपाईँलाई ओइटी बेला हो नि त, यो बेलाहरूको विद्युत धेरै भएर कहाँ लाने कसरी फाल्ने फालाफाल हुने बेलामा त आज लोड सेडिङ गर्दैछन् भने भोलिको दिनमा सोच्नु के हुन्छ।
मध्य बर्खा बेलामा। हो हो, छ्यालबेल हुने बेला हो।
त्यसै तपाईँलाई जम्मा 2 महिना 3 महिना कुलमान घिसिङको बाँकी हुँदा यिनीहरूलाई रातभरि निन्द्रा नलागेर कुलमान घिसिङलाई गलत्याएको त्यसै हो र, त्यसै हो र। त्यसो हुँदाखेरि आज त्यो नेपाली जनताले बिर्सेका छैनन्। कुरा बुझ्नु भएन? 24-24 जना मान्छेलाई जिउँदै इँटा भट्टामा डराएर मार्ने, जसको प्रत्यक्ष देख्ने सारा पोरै टोल गाउँ गवाह छ, तर पनि यिनीहरूकै तपाईँको एउटा तपाईँको आज निर्देशनमा त्यहाँ बस्ने तपाईँलाई न्यायाधीश बनाउँदैले कुनै पनि प्रुफ प्रमाण देखिएन भनेर सफाइ दिन्छ होइन। यो भन्दै गर्दाखेरि मलाई अदालतको अवहेलनाको मुद्दा लाग्छ भने लागोस्, कुरा बुझ्नु भएन? यो हामीले भन्नुपर्छ र यिनीहरूले तपाईँलाई के अरे तपाईँको यो व्यक्ति के अरे निर्दोष छन्, उनले मारेको देखिएन भन्दै गरेको व्यक्ति भोलिपल्ट हस्पिटलाइज हुन्छ। हस्पिटलमा गएर तपाईँलाई ब्रेन ह्यामरेज भएको बेलामा पनि तपाईँलाई बर्बराउँछ एक्लै, मैले मारेको हुँ, मैले मारेको हुँ, के गर्न सक्छ गर भन्छ।
के गर्न सक्छ?
पाप त धुरीबाट कराउँदो रहेछ नि त। भने यस्ता खालका तपाईँलाई बेमानहरूसँग तपाईँले नेपाली जनताले अब बुझ्नु पर्दैन। कुलमान घिसिङलाई गलत्याउनुको रिजन के हो होइन? आज गोरु बेचेको साइनो शुद्ध नभएको, सहकारी गोरु सोधेको साइनो शुद्ध पनि सहकारी नभएको व्यक्तिलाई 4-4 करोड धरोटिया लिएर फेरि पनि लगेर जेलमा कोच्नुपर्ने रिजन के हो? र सहकारीमा प्रत्यक्ष संलग्न भएर अरबौं घोटाला गरेका ती लुटेरा र भ्रष्टहरूलाई चाहिँ खुल्ला छोड्नु पर्ने रिजन के हो? त्यो नेपाली जनताले बुझेको छैनन्। आज यो तपाईँको एमाले काङ्ग्रेस दुई चारजना झोले चम्चेहरूले गर्दैन र तपाईँको अहिलेको प्रधानमन्त्री भनाउँदाहरूले खिची टिउरी गर्दैन र भद्दा मजाक उडाउँदैन। नेपाली जनताले बुझ्छ त्यो कुरा। हामी जस्तो सच्चा तपाईँको राष्ट्रप्रेमी मर्न पनि तयार भएर हिँडेको मान्छेलाई त यो कुरा त पच्दैन नि त। त्यसो भएको कारणले गर्दाखेरि आज जुन तपाईँको अहिले रूपन्देही 3 मा भइरहेको निर्वाचन छ नि, त्यो निर्वाचन मात्रै नभएर यिनीहरूमाथि सिकाउने सबैभन्दा ठुलो सबक हो। नेपाली जनताले बिर्सिनु हुँदैन।
हो,
र रूपन्देही 3 का जनतालाई मेरो यहीँबाट अनुरोध छ, कुनै पनि हालतमा यहाँहरूले विवेक गुमाउनु हुँदैन। अहिलेका तपाईँलाई पुराना भनेका दलहरूलाई कुनै पनि हालतमा यहाँहरूले नसम्झिनु होला। मेरो बाउको पार्टी, मेरो बाजेदेखिको पार्टी, बच्चा पहिलादेखि भोट हाल्ने एउटा पार्टी भनेको कुरा बिर्सिदिनु होला। कम्तीमा यिनीहरूलाई सबक सिकाउनलाई, यिनीहरूको हैसियतमा ल्याउनको लागि, यिनीहरूको औकात देखाउनको लागि पनि नेपाली जनताले अहिले फरक ठाउँमा मत हाल्नै पर्छ, विवेक प्रयोग गर्नै पर्छ, जसले गर्दा नेपाललाई धेरै ठुलो सन्देश जानेछ।
विवेक प्रयोग गर्नु पर्यो। हो हो हो
कुरा बुझ्नु भएन? यिनीहरूले पनि साँच्ची नै एउटा यिनीहरूको लागि ठुलो सबक हुनेछ।
हो।
र रूपन्देही 3 मा यिनीहरू बाहेक नयाँ शक्तिले जित्नु भनेको यिनीहरूको लागि सबैभन्दा ठुलो झापट हुनेछ। त्यसो हुँदाखेरि चितवनका के अरे तपाईँको रूपन्देही 3 का बुद्धिजीवी जनताले यो विवेक प्रयोग गर्छन्, सबैको जमानत खोसिन्छ र रासोपाले 1 नम्बरमा ल्याएर जित्छ र इतिहास रच्छ भन्ने कुरामा म ढुक्क र विश्वस्त छु।
अहिले जस्तो रासपा जस्तो हस्ताक्षर अभियान चलाइरहेको 30,000 भन्दा बढी त रूपन्देहीबाटै हस्ताक्षर भयो भन्ने कुरा आएर।
कति दिन हो त सुरुवात भर्खर होइन, 2-3 दिन त भएको छैन होइन, 2-3 दिन भएको छैन।
हो
30,000 भन्दा ठुलो पैसा ठुलो हो नि त।
हो
30,000 मत आएन, सिधै छो त जितेन। जहाँ तपाईँको कति हजार छ? 72,000 छ, 72,000 मत छ होइन।
हो।
72,000 मतमा तपाईँलाई मलाई लाग्छ 60 62 60 होइन 30 32
36,000 भोट ल्याएर दीपक बोहराले जितेका थिए राष्ट्रपति नेता। 34,000 भोट ल्याएको थिए बालकृष्ण खाँडले।
हो, 35 देखि 40,000 मत ल्याउन स्वत जित्छ होइन।
हो।
तर 62,000 मत क्रस गरेर रेकर्ड कायम गर्छ रूपन्देहीले, हेर्नु होला यसपालि।
होइन, अहिले जस्तो रासपाले चाहिँ सार्वजनिक रूपमा अब नेता पार्टीको नेता कार्यकर्ता हुँदाखेरि त अब पार्टीलाई टिकट पाउनको लागि पनि एक ढङ्गको प्रतिस्पर्धा हुन्छ, करोडौँ बुझाउनु पर्छ भन्ने हिसाबले पनि चर्चा हुने गर्थ्यो। रासपाले चाहिँ सार्वजनिक रूपमा मानव तेजराज भुजेल लड्न चाह्यो भने तपाईँले योग्यता क्षमता पुर्याउनु भएको र रासपाले एक ढङ्गले अध्ययन गर्छ, त्यो पुग्यो भने तपाईँलाई पनि उठाउन सक्छ भन्नाले यो भने चाहिँ योग्यताहरूको छनौट यो साह्रै राम्रो प्रक्रिया पनि भनेर प्रशंसा गर्नु कस्तो लाग्यो तपाईँलाई?
यो हो नि त लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक विधि भनेकै यही हो क्या, कुरा बुझ्नु भएन। अहिलेका पुराना दलहरूमा तपाईँको जोसँग करोड करोड पैसा छ, चाहे त्यो भैँसी चोर होस्, चाहे त्यो बाख्रा चोर होस् होइन, चाहे त्यो सरकारी जग्गा हडप्ने तपाईँको एउटा लुटेरा होस्, तर चुनाव ताका पार्टीलाई गएर 2 करोड 4 करोडको तपाईँको ब्रिफकेस जसले राख्न सक्छ त्यही मात्रै चुनावमा उठ्थ्यो।
हो। पैसा भएपछि टिकट पाइयो होइन,
नेपाली जनतासँग विकल्प नहुँदाखेरि कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई जिताउँदै आए, आलो पालो जिताउँदै आए।
आलो पालो होइन।
तर यिनीहरूलाई के लाग्यो, यो देशको मसिहा हामी नै हो होइन, हामीभन्दा बाहिर अर्को कोही पनि छैन। हामी जस्तो पढाइ सढाइ अनपढ छन् होइन, संसद हलमा बसेर पढ्नु पर्ने त्यो आची गर्न कने हो कि पढे हो थाहा छैन होइन, पढ्ने ढङ्ग छैन, बोल्ने ढङ्ग छैन, बेलुका भएपछि डाँडाको टालमा टुल्ल के बोल्छन् बडबडाउँछन् थाहा छैन।
नेता हुँदै भयो
जाँडाका भकारी यिनीहरू नै हुन्। हेर्नुहोस् भ्रष्टाचारका तपाईँलाई यिनीहरू भ्रष्टाचारको त भन्नुहुन्छ भने खोलै हुन्, कुरा बुझ्नु भएन। यिनीहरूले तपाईँलाई पिउनदेखि लिएर माथि हाकिमसँग पाइप लाइन तपाईँको सेटिङ गरेर यिनीहरूले पाइप लाइनमा तपाईँलाई भ्रष्टाचार तपाईँलाई नीतिगत रूपमा भ्रष्टाचार गर्छन्। त्यो खालका व्यक्तिहरूले तपाईँहरू जस्तो पढे लेखेका सज्जन देश र जनतालाई माया गर्ने युवाहरूलाई त यिनीहरूलाई त शत्रु हुन्छ नि।
भन्नाले यो भित्र पनि हो
त्यसो हुँदाखेरि त्यो बेला विकल्प थिएन। हेर्नुहोस्, विकल्प नहुँदाखेरि नेपाली काङ्ग्रेस र एमालेलाई जनताले पालै पालो मत हालेर आए हो।
हो बाध्यता थियो।
भ्रममा नपर्दा हुन्छ। हामी चाहिँ दुधले नुहाएका होइन, हामीलाई जनताले साह्रै माया गरे, यो देश बनाउने ठेकेदार हामी नै हौँ भन्ने खालको सोच यिनीहरू राखेको छैन। त्यो आत्मरथीमा नरमाए हुन्छ, किनभने त्यो बेला नेपाली जनतासँग विकल्प थिएन, तर आज नेपाली जनतासँग विकल्प छ।
हो हो।
किनभने तपाईँहरू जस्तो तमाम युवाहरू अगाडि छन्। आज तपाईँलाई पार्टीको दल चाहिएन। हेर्नुहोस्, स्वतन्त्रले जितेको अधिकार रेकर्ड भएन देशमा, स्वतन्त्र जित्यो, अमरेश सिंहले जिते होइन।
हो हो
अब तपाईँ हाम्रा काठमाडौँ महानगरपालिकाले जित्यो, धरान हाम्रो हर्कजीले जित्नुभयो, गोपी हमालले जित्नुभयो, लगायत तपाईँको कैयौँ स्वतन्त्र कम्पिटिसनमा आएको होइन अहिलेको चुनावमा।
हो। भन्नाले राजसभाले जुन ढङ्गले सार्वजनिक दरखास्त आह्वान गरेको छ यो उम्मेदवारीको लागि, योग्यभित्र पनि योग्य छानौट गर्ने यो साह्रै राम्रो हो।
त्यो लोकतान्त्रिक हो, त्यो लोकतान्त्रिक पद्धति हो, हुनुपर्ने यही हो होइन।
त्यसो भए यो प्रणाली राम्रो लाग्यो तपाईँलाई।
त्यो देश त्यो ठाउँका जनताले चिनेको जानेको होइन, पढे लेखेको र भोलिको दिनमा तपाईँलाई त्यो मत हालेर पठाइसकेपछि त्यो मतको कदर गर्न सक्ने हैसियत भएको मान्छे खोज्ने हो नि त होइन, त्यो खोज्ने हो।
हो हो हो।
त्यो खोज्नलाई त तपाईँको रासपाले बुद्धि पुर्याइरहेछ नि। मलाई लाग्छ रासपाबाट सिक्यो उनीहरूले पनि।
भनेपछि राजसभाले जसरी यो उम्मेद्वार छनौट प्रक्रिया अगाडि बढाएको छ, तपाईँ योग्य हुनुभयो भने योग्यताभित्रको त्यो योग्यता मापन गरेर उम्मेदवारी दिने, त्यो पार्टीकै कार्यकर्ता हुनु परेन, स्वतन्त्र व्यक्ति भए पनि उसको योग्यता र क्षमताले भ्याउँछ भने उसलाई उम्मेदवार बनाउने यो विधि चाहिँ तपाईँलाई मन पर्यो तेजबहादुर सर? त्यसो भए
जनता माझमा जानलाई र जनताको माझमा गएर नेतृत्व गर्छु भन्ने व्यक्ति त त्यो समाजले घोलिएको, त्यो समाजले चिनेको होइन र सक्षम व्यक्तित्व पठाउनु पर्यो।
हो
लाजको पसारो जुन अहिले संसद हलमा हेर्नु त, हिजो अस्ति एकजना के लेडिजले बोलेको हेर्नु भएन, कनी कनी होइन, बोल्नै नजान्ने भन्नै नजान्ने, अनि दिनभरि गएर तपाईँको त्यो सोफामा गएर मजाले सुतेर आउने होइन, आफ्ना मालिकहरूले मालिकमाथिको परमेश्वरहरूले थप्री बजाउने, भ्याट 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 पार्ने होइन, यो उफी उठ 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 भनेर उठ्ने, त्यस्ता खालका भेडा बाख्रा मात्रै तपाईँको संसद हलमा गएर त विकास गर्न सकिँदैन।
हो हो हो
हाम्रो विडम्बना त्यस्तालाई नेता मानिदिनु पर्नेछ, कुरा बुझ्नु होइन।
हो।
जो व्यक्ति चाहिँ एउटा छिमेकी बनाउन पनि लायक छैन त्यस्ता व्यक्तिलाई तपाईँहरूले नेता मानेर देश सुम्पिनु परेको छ। अनि तपाईँ हामीले उनीहरूबाट आशा गर्ने, जसले आफ्नै जिन्दगी बनाउन सक्दैन, जो आफ्नै विषयमा बुझेको छैन, पढ्न पनि सक्दैन, आफ्नै विषयमा बुझेको छैन, देशको विषयमा बुझ्नु भने देशको क्षेत्रफल कति छ भने कुनै पनि नेतालाई थाहा छैन होला भन्छ मैले होइन।
हो। पढ्न पनि सक्दैन, कनी कति शब्द प्रयोग कोही संसद धर्म लिइरहेको हुन्छ, घुरिरहेको हुन्छ, प्रधानमन्त्रीले बोलाउँदा त उठ्दैनन् कोही त।
घुरिरहेको हुन्छन् यिनीहरूको। ए बाबा, यिनीहरू त ससुरालमै गए जस्तो छ क्या। हामीले नेपाली जनताले तिरेको ट्याक्स र भत्ताबाट तपाईँको डकर आउने गरी तपाईँकै विभिन्न सेवा सुविधा हसुर्ने, अनि तपाईँको के भन्छ संसदमा गएर घर घर लिँदैन, लाज हुँदैन लवस्तराहरूलाई। यी लवस्तरालाई कहाँ लाज हुन्छ भनेको लाज हराएको, सरम हराएको, इमान्दार इज्जत केही नभएको व्यक्ति मात्रै नेता हुँदो रहेछ भन्ने खालको सन्देश आजभोलिको आम विद्यार्थीहरूमा बच्चा बच्चीमा गइसक्यो के। जो व्यक्तिमा चाहिँ इमान्दार पनि छैन होइन, जो लवस्तरो छ, नकचरो छ, त्यो चाहिँ नेता हो भन्ने जस्तो भइसक्यो क्या आजभोलि।
भनेपछि लवस्तरो सरकारै हो
के कुरा गर्नु भनेको क्या, यिनीहरू त कुरा गरेर साध्य छ र भनेको।
होइन? अहिले यो सरकारले तपाईँले भ्रष्ट भनिराख्दाखेरि यो सरकारले अहिले भ्रष्टाचार गरेको, बलात्कार गर्ने होइन, अनि त्यसपछि मानव बेचबिखन गर्ने र यो सबै गर्ने अपराधीहरूलाई पनि एक ढङ्गले आम माफी दिने भनेर कानुन ल्याउँदैछ। कसरी हेर्नु भएको छ यो?
ल्याउँछ ल्याउँछ ल्याउँछ, गर्ने सरकार धेरै गर्छ होइन, आफ्नो पर भने त नियम बनाइहाल्छ, कुरा बुझ्नु होइन। हुँदा हुँदै अब तपाईँको दुईवटा बिहे गरेर पाउने कानुन पनि आउँदैछ क्यारे होइन।
बबियालाई नि वैधता दिने कुरा आयो।
रेकर्ड राख्छ यो सरकारले, यो के अरे धेरै धेरै कुरामा रेकर्ड राख्छ, हो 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 धेरै कुरामा राख्छ।
यस्तै काममा रेकर्ड हुन्छ। योग्यता र क्षमता भनेको यस्तै हो यो सरकारको।
अर्काको खिची टिउरी गर्दै हिँड्यो, देश र जनताको लागि के छ भन्ने कुरा सोच्नु छैन, देश कहाँ पुगिसक्यो त्यतातिर सोच्नु छैन होइन। अब तपाईँलाई अहिलेको जुन तपाईँको भयावह जुन कृषिको अवस्था त्यस्तै भयावह अवस्था छ होइन।
हो
अहिलेको तपाईँलाई यत्रो तपाईँलाई यो पानी परेको अवस्थामा यो अहिले तपाईँ हामीले अहिले इन्टरभ्यू दिँदै गर्दा लोड सेडिङ भएको छ होइन, अँधेरो भयो यहाँ, अँधेरो भएर तपाईँले मोबाइल बालेर अहिले देखाइरहनु भएको छ भने तपाईँलाई अहिले तपाईँ हामीलाई यहाँ बोल्दै गर्दा यहाँ छ कुनै ठाउँमा अपरेसन हुँदै थियो होला, कतिपय ठाउँमा बत्तीले गर्ने खालका तपाईँलाई
हो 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 हो। हेर्नु त यस्तो बेला लाइन गइरहेको
इन्टरनेटको समस्या भयो, बत्ती जाने बित्तिकै कति कुराको समस्या हुन्छ।
हो।
तर आज बत्ती यिनीहरूले किन फेरि तपाईँको लाइन काटिरहेछन् भन्दाखेरि यो बत्तीको भर छैन, विकल्प सोच्नु पर्यो, फेरि इन्भर्टर किन्ने र सोलर जडान गर्नेतिरको ध्यान दिइरहेछन्।
इन्भर्टर, ब्याट्रीवाला जेनेरेटर किन आउन होला होइन?
भएकै यही छ यिनीहरूको। त्यो आत्मको कारणले गर्दाखेरि नत्र भने कुलमान घिसिङलाई गलत पछाडिको रिजन के हो नेपाली जनताले त अब बुझ्दै होला नि त होइन।
हो हो
अब अझै बुझेका छैनन्, एमाले काङ्ग्रेसभित्रका कोही चोले चम्चेहरूले बुझेका छैनन् भने बुझ होइन। अब हुँदा हुँदै अस्ति त एउटाले के भन्दै थियो भने कुलमान घिसिङ पाला भने त बत्ती त गएको थियो नि भन्नु थियो क्या। बत्ती जानु, प्राविधिक गडबडी गरेर जानु र तालिका निकालेर रोशनीहरू फरक कुरा छ महोदय होइन।
हो हो।
यति पनि बुझ्न नसक्नेहरूलाई के भन्नु
होइन, चितवनमा त लोड सेडिङ भनेर सार्वजनिक गर्यो, फेरि पछि विद्युत प्राधिकरण कार्यकारी निर्देशक अहिले हितेन्द्र देव साक्य हुनुहुन्छ, उहाँले के भन्नु होइन त्यहाँ सब स्टेसन अपग्रेडको काम हुँदैछ, त्यही भएर बिजुली केही समय अवरोध भएको भन्नुभयो।
हो।
त्यो पनि त पहिले सूचना त्यसरी जारी गर्नु पर्ने।
त्यसो हुनाले हामीले के बुझ्नु पर्यो भने नि, जस्तो यिनीहरूले लोड सेडिङ गर्नै खोज्या हो, तर त्यहाँनिर गएर त्यहाँको तपाईँको अधिकृतहरूलाई कालो मोसो लगाउने निम्ति युवाहरू तयार भए, तालाबन्दी गर्न तयार भए।
हो हो हो,
युवाहरू गइसके पछाडि अनि फेरि यिनीहरूले के गरे, चेन्ज गरे।
लाख
भनेको मतलब के बुझ्नुहोस् भने यहाँ यिनीहरूले कृत्रिम लोड सेडिङ गर्न खोजिरहेछन् के, कुरा बुझ्नु भएन?
ए पढाइको सूचना नदिने, तालिकै निकाल्ने, अनि अपग्रेड गर्ने भन्थ्यो।
विभिन्न बहानामा हो यो कृत्रिम लोड सेडिङ हो क्या। तपाईँलाई अहिले विद्युत नहुने भन्ने कुरा हुन्छ, विद्युत नभएर तपाईँलाई अहिले लोड सेडिङ गर्ने भन्ने कुरा हुन्छ। तपाईँलाई त्यो सुक्खा मौसमको बेलामा, जुन बेला तपाईँलाई मङ्सिर पुस माघको बेलामा त तपाईँलाई कुनै पनि बेला एकै घन्टा पनि एकै मिनट पनि लोड सेडिङ नभएको देशमा आज यो सिजनमा आएर लोड सेडिङ हुन्छ। यो कृत्रिम अभाव सिर्जना गरिएको कुरा बुझ्नु भएन? यहाँबाट तपाईँलाई कहाँ कहाँ के के कुरामा इन्ट्रेस्ट छ होइन, कहाँ कहाँबाट के के कुरा प्रतिफल लिन पाइन्छ त उनीहरूले जानुन् होइन, त्यो हामीले मुखले बोलिरहनु परेन होइन।
हो,
लोड सेडिङ गर्दाखेरि यिनीहरूलाई कहाँनिर फाइदा हुन्छ भन्ने सन्दर्भमा त्यो उनीहरूकै क्यालकुलेसन होला, नत्र भनेदेखि आज तपाईँलाई त्यो आज मान्छे जनताले विरोध गरेपछि चाहिँ फेरि लोड सेडिङ नहुँदो रहेछ त, कुरा बुझ्नु भएन?
मान्छे यो जानी जानी गरे नियत बसे यिनीहरू
जाने जाने कृत्रिम अभाव सिर्जना गर्न खोजे हो के, कालोबजारी गर्नको लागि हो।
कालोबजारी गर्ने। यो सरकारको आयु कति लामो छ तपाईँले देख्दाखेरि? अब अन्त्यमा जाँदा।
यो सरकारको आयु भनेको वास्तवमा तपाईँको एउटा विधिको शासन चलेको यो देश हुन्थ्यो भने, इमानको राजनीति हुन्थ्यो भने यो राज्यको त यो तपाईँको अहिलेको राज्यको एक मिनट पनि नैतिक धरातल छैन राज्यमा सरकारमा बसिरहने।
हो, ए हो,
तर यहाँ त काले काले मिलेर खाउँ भाले भन्ने भएको छ हेर्नुहोस् होइन।
हो हो
अब एमालेलाई काङ्ग्रेसले हाइसन्चो भएको छ, एमालेको काममा राखेर बन्दुक पड्काउन पाएको छ होइन, मन्जु खाँड जस्तै मान्छेलाई लगाएर संयोजक बनाउनु पाएको छ होइन।
हो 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 हो।
अब तपाईँलाई के भन्छ भुटानी शरणार्थी काण्डका नायकहरू मन्त्री भएका छन्, कुरा बुझ्नु भएन? त्यो भएको कारणले गर्दाखेरि यो त अहिलेको हाइसन्चो छ।
मान्छे यो सरकारबाट केही आश गर्न सकिन्छ
यो त्यसो हुँदाखेरि यो सरकार एउटा के आशा त छैन।
भने यो सरकार ढल्नु नै नेपाली जनताको हितमा छ।
तर मेरो चाहिँ सबभन्दा ठुलो चाहना, मेरो चाहिँ सबैभन्दा ठुलो चाहना के छ भने यो सरकार नढलोस्, यो सरकार 84सम्मै टिकोस्।
त्यसो भए
किनभने यो सरकारले गर्नुपर्ने अत्याचार थुप्रै बाँकी छ नि त।
ए
त्यो अत्याचार त नेपाली जनताले फेरि बिर्सेला नि चुनाव ताकासम्म, नबिर्सिउन्, ताजा रहोस् भन्नको लागि यो लखल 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 गरेर बौलाउँदै बतुराउँदै बरबराउँदै भए पनि यो सरकार टिकिरहोस् भन्ने मेरो चाहना हो।
हो, हस्, धन्यवाद यो संवाद र समय।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो नयाँ ठिमीमा रहेको दक्षिण बाराही फर्निचर हबमा हबले जुन एउटा ठाउँ उपलब्ध गराएर तपाईँ हामीलाई निकै ठुलो सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धेरैभन्दा धेरै ग्राहकहरूले एकदमै सस्तोमा र क्वालिटी सोफा चाहिन्छ भने यहाँहरूले दक्षिण बाराही फर्निचर हब, यो ठ्याक्कै नयाँ ठिमीबाट भित्रपट्टि दक्षिण बाराही मन्दिरको पछाडिपट्टि छ, यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।
हस्, धन्यवाद। ल।
Audio Jungle. समाजकाे आवाज.com।